Hello guys, welcome. फेरि पनि आइसक्यो म नयाँ भिडियो लिएर नयाँ साथीसँग। वा हेर हेर, हेलो र वेल हेलो पनि गर्दैन यस्तासँग म हिँडिरहेको छु गाइज। अनि म चाहिँ काठमाडौँ आएर भिडियो स्टार्ट गर्दैछु। काठमाडौँ आए पनि एक दिन भयो, दुई दिन भइसक्यो। काठमाडौँ बजारमा सर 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 हिँडिरहेको हामी चाहिँ यस्तो, हामी केही चिन्दैनौँ, हामीलाई छोडेर गए साथीहरू। अनि हामी चाहिँ हामी आज पशुपति घुम्न जाँदैछौँ गाइजहरू, हेर्दै गर्नु होला तपाईँहरूले भिडियो भन्ने के भन्छ, पशुपति नदेखायो भने कमेन्ट गर्नु होला भन्ने बोल्नुपर्छ कि पछि हेर्ने मेमोरी हुन्छ।
हामी बेपत्ता हो कि लापत्ता।
हामी पछि के अरे पछि हेर्छ हामी के गर्न आयो भने यहाँ औषधि गर्न अनि यताउति कामले आयो, काम भन्न मिल्दैन।
हामी साथी भिडियो कलमा काम फेरि बनिसकेको छैन।
आउन जाने ट्याक्सी चाहिँ यहाँ आइसक्यो गाइज, बसिसक्यो साथीहरू। अर्को साथी चाहिँ आउँदैछन्।
अर्को साथी बिचरा त्यो साथीलाई छोडेर
क्लियर त आएछ नि, हेर त क्लियरै आएर हुन्छ कि क्या हो। साली कमला विमला त पोइ लगाई भिना समाल। म त जान्न।
तिमी त्यो
भ्लग बनाउने मान्छेलाई पछाडि बस्नु अगाडि बस्नु नदिएर हाम्रो दिपक दाई बस्नुभयो। यहाँ कोचा काटे जस्तो छ। हेलो गाइज, के छ अर्को यहाँ भाइको काखमा बसेको छ।
यहाँ म त ठाउँै।
भाइ तिहारमा टिका लाउने भाइ चाहिँ यिनै हो। मेरो बुहारी चाहिएको छ र एउटा बुहारी खोजिदिनु भने कमेन्ट गर्नुहोस् कोही हुनुहुन्छ भने। हामी चाहिँ 5जना बस्ने गाडीमा 6जना कोचाकोच गरेर बसेका छौँ गाइज। पशुपति घुम्न जाँदैछौँ।
चारजना बस्ने गाडी हो क्या, पाँचजना होइन।
अनि के गर्नु अब ठाउँ नभएपछि यस्तै हो हाम्रो जिन्दगी। काठमाडौँ हामी चाहिँ काठमाडौँ। हेलो गाइजहरू, कस्तो फिल भइरहेछ भन?
मलाई राम्रो भइरहेको छ।
राम्रो भइरहेछ। हेलो गाइज, कस्तो फिल? ए तिमीले केटी पाएको छैन? यिनदेखि तिमीले केटी पाएको छैन भाइ? ठिक छ, म यहाँ दिदी छु बुहारी खोज्ने, किन टेन्सन गर्छौ? ए अब मलाई अलिक धेरै धेरै टिका लगाएर पैसा म एउटा बुहारी खोजिदिन्छु।
कुन च्यानल हो यो?
युट्युब च्यानल हो, भ्लगर हो नि त दाइ, फेरि बुझ न, बुझ्नुहोस् न।
हो
हामी पशुपति जाने सिडी चढिरहौँ गाइजहरू।
र साँच्चै
खाता खुलिसक्यो, हा वाच टाइम मात्रै पुगेको छैन। काटी काटी हाल्ने मैले जहाँ जहाँको राम्रो हुन्छ टक्क लगाएर। तिमीहरूलाई कस्तो फिल आइरह ल, स्वागत छ भन्नुहोस्।
पछि दामी फिल भयो।
दामी गाई त हाम्रो पहिलाको पुर्खा मोबाइल लगिदिन्छन् भनेर।
अनि यत्रो ढिलो गरम गरम खाना खाएर आउनु पर्ने थियो क्या।
अँ के अब खाना खाने, अब मन्दिरमा के खाना?
उता पछाडि जाम्ला, त्यहाँ एउटा बगैँचा छ क्या, कि खाम्ला अलिअलि हन्टिङ आरौँला।
अँ कति टाढा हो कि, कति हिँड्नुपर्छ कि, जहाँ पनि हिँड्नुपर्ने, जहाँ पनि।
घरै जानु मन लागेन बेर।
अब उहीँ गएर त
हेर्नु त अगाडि।
मेन अगाडि हो, अगाडि हिँड्न भर्याङ चढ्दा चढ्दा मर्न लागिसक्यौँ। हेर्न भर्खर आउँदैन, आफू अगाडि अगाडि हिँड्छन्, म कोसँग बोल्ने? विदेशी हामी विदेशीहरू। के किन्ने हो पानी? चिसो छ, चिसो पानी खानुहुन्न। गाह्रो पर्यो हिँड्न, गाह्रो पर्यो मलाई।
ए यस्तो यस्तो गराउँथ्यो त कहाँ गराउनु?
के भन्छ त्यस्तै गीत पनि जान्दैन यार यो भर्याङ चढ्न। उयो अझै कहाँ हो के? नजाम यार, योभन्दा माथि सक्दिनँ।
होइन के हेर्नु त
एकैचोटिको पसेँ अनि के भन्छ अरे, ल्याउ त त्यो पापाको मैले यहाँ राखेको छु, यसो यो खोल त। हामी चाहिँ यहाँ सिँढी हिँड्दा हिँड्दा पागल भयो। हामी चाहिँ हिँडिरहौँ गाइजहरू, टक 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 पारेर। मेरो त खुट्टो मर्क्यो हा, मलाई सबले छोडेर जाए, एउटै मेरो साथी मात्रै छन् छोडेर जाने, लाज मान्ने। आया त्यो क्यान्डी क्रस के भन्छ त्यसलाई? त्यसलाई के भन्छ? क्यान्डल। तर म खान्न, त्यो केमिकल हुन्छ, मलाई खानु भन्दिनँ नि। आया हेर्छु म त क्यामेराले फोटो खिच्छु। आइया आइया, आइफोनले घिनाउन आउँछ। त्यस्तो हुने होइन आफू। हामी त अब दाङका मान्छे काठमाडौँ आएर कहाँ अब काठमाडौँको मान्छे जस्तो भन्न सकिन्छ होइन? हो त नि।
पुरा उही दङ्गाली गरेका छन्।
ल ल ल ल, भिडियो हेर हेर हाम्रो दाइको, ला ला ला, हिरो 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 देखेलो उप्रेती, वाउ राजेश सवाल।
राम्ररी बनाउनु।
हामी अर्कैको बिल्ला खाँदै हिँड्छौँ। क्यामेराले फोटो खिच्छु म त, कस्तो आइफोनले राम्रो हान्न।
पर्दैन ओए पर्दैन, स्वाट्ट गर।
जाम जाम।
गाइज यहाँ चाहिँ हाम्रो दाइलाई भोक लागेर चटपटे बनाउन पठाइसक्नुभयो।
फोटो भिडियोमा खासै इन्ट्रेस्ट मान्दैन।
अनि हामी चाहिँ चटपटे खाने ग्याङहरू यहाँ ढुकेर बसिरहेछौँ। त्यहाँ चाहिँ फोटो खिच्दैछन्। मेरो चाहिँ कोहीले खिच्दैनन् फोटो भिडियो, के गर्नु गाह्रो छ।
भोलको फेरि।
5 मिनटको पनि पुगेन कति भन्ला। यस्तो साथीहरूसँग घुम्न आयो काम छैन तिम्रो, काम छैन, नाकमा देखाइन्छ भने हाल्दैन अहिले, हाल्ने बेला कटाइ कटाइ।
एउटा रिल्स हुन्छ त, नाकको फुटाइदिने चार्ज लगाउँछ नि त्यस्तै।
भलङमा म पनि देखिन्छु त।
अँ
तिम्रो झन् मेन छौ।
भाइ, मेरो हाम्रो चटपटे बन्दैछ गाइस, चटपटे यता छ। हामी चाहिँ यहाँ चटपटे, केटाले यहाँ चटपटे खाँदैछन्। म चाहिँ अब चटपटे खान्छु। टिकटक बनाउनलाई डाटो पनि चल्दैन गाइस, गाह्रो छ फेरि, गाह्रो छ फेरि, मलाई गाह्रो, एकदम गाह्रो छ, के गर्नु। अब चटपटे खाने हो, टक्क चटपटे खाऊ, चटपटे चटपटे चटपटे। गाइस हामी त चटपटे सटपटे खाएर टक्क लगाएर अब हिँड्दैछौँ। अनि पिरो भएर मर्ने यस्तो भए पुरै यहाँ। अब मन्दिर देखाएर फोटो खिच्ने भने हाम्रो भाइलाई यता नि एउटा बुहारी खोजिदिनु भने।
तपाईँको बुहारी हुने हुनुहुन्छ।
भाइले त बुहारीले
अस्ति नै पुऱ्याउनु हिजो पुऱ्यायो र।
भाइले बुहारीसँग ब्रेकअप भयो गाइस, त्यही भएर बुहारी खोज्ने हो।
यार खोलिरहेको छु यार, अघि नैदेखि बरु सात घटिसक्यो होला बरु। किन यहाँ मान्न त क्या?
न भिडियो बनाइन्छ न टिकटक बनाउनु। कस्तो किन यस्तो देख्या? यही हो, ठिक हो, ठिक हो, दामी दामी। हेर अगाडिको क्यामेराले पनि हेर गाइस, हामी चाहिँ फिल्म हेर्न जाँदैछौँ भनेर अँ पनि भन्दैन नि यार।
राम्रो छ भने अब गर्मी भएको छ, महल त म पहिरो गइरहेको
यिनीहरू सबैजना ओइ ग्याङहरू सबैजना डर, यिनीहरू म सबभन्दा डराउने, हामी डरपुवाकहरू।
छु।
के यतिकै यतिकै लु के ल के गर्ने हो गर,
भिडियो मात्रै बनाइदियो।
ओइ तिम्रो एउटा आइफोन एउटा के
राम्रो आएको छैन।
गोरो आएको किन? जारो काठमाडौँको ठाउँमा जारो।
400 रुपियाँ खेर गयो कि राम्रो भयो?
राम्रो भयो।
ओइ कस्तो भयो तिमीहरूलाई फिल्म? गुड। कस्तो भयो दाइ फिल्म?
मलाई एउटा मन परेन
भाइ दाइ कस्तो भयो तिमीलाई?
एकदम राम्रो।
ठिक ठिकै, ठिक ठिकै, धेरै राम्रो पनि भएको छैन। म आफूलाई देखाउनु परेन यसरी,
केही राम्रो थिएन फिल्म, केही राम्रो भएको छैन है। घिनाउन थियो, टट्टी थियो म्या, टट्टी टट्टी।
सबले हेरिसक्यो बेला लास्टमा फिल्म हेर्नु।
हरिबहादुरको जुत्ता मात्रै थियो, अरू केही
ओ यो गीत कतिखेर बजेको
त्योभन्दा राम्रो जुत्ता त मेरै थियो के।
अँ गरायो एउटा घुम्यो त मैले खै थाहा पाउँदै थाहा भएन थिएँ।
भयो ठाले ठाले फिल्म हेरेर हाम्रो दाइ झन् ढलिके अरे। यो लिफ्टमा चढ्न नजानेर अहिले त भर्याङ छ होला। ओइ भर्याङ रहेछ, अहिले त लिफ्ट छैन। यस्ता यस्ता चिल भएपछि के लाग्छ र, हामी गुवाजेहरूको काम छैन। मलाई सबै साथीहरूले छोडेर गए लिफ्टबाट, म एक्लै भएँ। यस्तो पापीहरू छन् मलाई यहाँ छोडेर। मलाई लिफ्ट यस्तो खुट्टा भए बेला पनि साथ दिएनन्, छोडेर गए अपराधीहरू। लिफ्ट चढ्न नजानेर यसरी छोडेर जाँदैछन्। उताबाट गयो अरू, यो कस्तोवाला लिफ्टमा चढेर यसमा चढ भनेर त यिनले पनि छोडेर गए, म नपस्दै तल झरेर फेरि ल्याउन आएन। गाई चाहिँ मलाई यस्तो अपराधीहरूले हेला गर्छन्। उही मम्मी आफै गाई त्यहाँ अन्त लाइट मारेर हुन्छ भने महलको टोइलेटमा गएर फोटो खिच्ने गरेर मेरो साथी। ओइ मास्क किन लायो? हामी चाहिँ हाम्रो बस्या होटेलदेखि बाहिर निस्किसक्यौँ।
छिटो के ओइ हराउले त्यो पुलिस हराउ।
झिलिमिली झ्याइ झ्याइ तिहार जस्तो लागिरहेको छ गाइज। हामी चाहिँ आज घुम्न जाँदैछ। मास्क छोराउ के छि, मास्क लगायो त कति सुहान्न यार। हाम्रो बडी गार्ड फेरि हेर्नुहोस् है गाइज, मेन गो बडी गार्ड, त्यसपछि दोस्रो बडी गार्ड। यहाँ बिना त हामी फेरि हिँड्नै सक्दैनौँ, काठमाडौँमा हराइहाल्छौँ। पहिले मास्क खोल न। अहिले त मास्क कति मास्क नलाए भए यति राम्रो देखिन्थ्यो मेरो। गाइज हामी निजी महलतिर हिँड्दैछौँ, हामी केही किन्दैनौँ, हामी घुम्नु मात्र। लाजा मर्नु हराइहाल्छ मैले। गाइज यो फ्लाइटमा चाहिँ हिँडाउँछ मान्छेले हामीलाई। यो दाइले किन यस्तो गर्छन् बहिनी? निजी महल गाइज काठमाडौँ।
हामी त जस्तो साथी उस्तै।
के किन्ने हो गाइज किन्नुहोस्।
यता हेर।
गाइज हामी चाहिँ टक्क सोटा खिचेर राम्रै के गर्नु?
जस्तो साथी उस्तै, जस्तो साथी उस्तै पर्छ।
सामान नकिन्ने, लिफ्टबाट चढ्ने, यस्तो गर्ने हाम्रो काम गाइस। लिफ्ट चलाउनु जान्दैन, फेरि लिफ्ट चलाउनु पनि हिँड्ने मान्छेहरू। कता जाने हो? ओइ, झरेको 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 कस्तो छ। गाइस, मोमो चाहिँ आयो, उनको फेभरेट एउटा मैले खालेँ। गाइस, अहिले चाहिँ चिकन ललिपप आयो, के खान चाहनुहुन्छ या? उनले खान्न भन्छन्, घरि खान्छु भन्छन्। म चाहिँ खाने हो। सेकुवा गाइस, सेकुवा। सेकुवा, मोमो खाइसकेँ। टन्न पारेर खाएर आयो गाइस खानासम्म। अब चाहिँ गएर टक्क सुत्नु निस्केर आयो। अब भात खाइन्न, अझै पाएपछि चटपटे खाने कुरा भइरहेको थियो, पाउँछ कि पान्न। गाइस, त्यत्रो खाएर आएर पनि फेरि चटपटे खाएर फेरि यस्तो खाँदैछौँ। हाम्रो काम छैन, हामी त आज घुम्यौँ, खायौँ, त्यही मात्रै काम गऱ्यौँ। Bye bye guys. By बोल्न चाहिँ फेरि माया लाग्यो यिनको। गाइस, हामी चाहिँ के अरे एयरपोर्टमा हाम्रो फ्लाइट छ अमेरिका जाने। खोइ कस्तो आज कभरसँग बनाएर अमेरिका जाने फ्लाइट छ गाइस। हामी चाहिँ टक्क लगाएर अमेरिका जाँदैछौँ साँझको बेला सर र दाइ सर दाइ।
अमेरिका। गाह्रो छ, गाह्रो छ।
गाह्रो छ यार, गाह्रो गाह्रो। काठमाडौँमा बस्दा बस्दा वाक्क दिक्क लगाइसक्यो हेर्नु गाइजहरू। अनि टक्क लगाएर गाडीमा चढ्ने, पैसा तिर्ने, काम साम बन्दिनँ, त्यही बाहेक अरू केही काम छैन हाम्रो चाहिँ। काठमाडौँको जाम बाहेक अरू केही हुन्न। काठमाडौँ कहीँ जानु छ भने एक घन्टा अगाडि हिँडेर राम्रो नि, अर्जेन्ट काममा के यस्तो जाम हुन्छ। कति भेडा बाङ्गा एयरपोर्टको नजरा हामी त खोइ अमेरिकाको फ्लाइट उड्ला मान्छे।
घुम्ने रे, आऊ घुम। अनि जस्तै लागिरहेको मलाई त खाएर।
गाइज, एयरपोर्ट पनि देखियो। फर्स्ट टाइम काठमाडौँको हामीले एयरपोर्टै देखेको थिएनौँ अहिलेसम्म, यति ठुलो रहेछ। टक्क लाएर हाम्रो काम छैन काठमाडौँमा बस्ने, अमेरिका जाँदैछौँ गाइज हामी अमेरिका। प्लेन हेर्न नपाए हामीले यहाँ लुकी लुकी प्लेन हेर्दैछौँ गाइज। देखिन यार, कस्तो हुँदैछ प्लेन फेस टु फेस मैले आज देखेँ यार प्लेनलाई।
मोबाइलमा देखेकै छैन।
Excuse me.
र मेरो कभर हाले म राख्छु नि देखिन यार। गाह्रो छ गाह्रो, जहाँ गए पनि बस्नुपर्छ गाइस, जहाँ गए पनि कुर्नुपर्छ, कहीँ गएर पनि फ्याट्ट काम बन्दिनँ।
जे गरे नि ए मेरी बास।
सुख छैन ए मेरी बास। यहाँ एउटा बिरालो रहेछ गाइस, हेर्नु है। म्याउ, म्याउ।
बिरालोले साइड बिगार्थ्यो हौ राति।
बिरालोले सायद बिगार्छ।
मेरो सुट बिरालो साइडका
साइड बिग्रिन्छ बिरालो कुकुरको राम्रो
उही त्यो आउनु कि हाम्रोसँग।
बक मेरो जहिलो उयो साइड बिरालो मेरो सुट दिन्छ र एटिएम रहेछ, यहाँबाट तानिसक्थेँ।
होइन।
अमेरिका जाने भनेको गाइस, अमेरिकाको प्लेनै आइपुगेको छैन कि। ओइ, अमेरिकाको प्लेन आएन नि।
हामी कुदिरहेको छौँ अमेरिकाको प्लेनमा।
बल्ल मेरो सामान आउँछ गाइस, म चाहिँ अब बल्ल खुसी हुन खुसी। अन्त कार्ड यस्तो के हो त, प्लास्टिक हो? खै नाम कस्तो छ हेर, नाम कस्तो छ?
यो उयो छ क्या।
देखाएपछि के हुन्छ भिडियो? के हुन्न?
के हो नि, यहाँलाई देखाउँदा के हुन्छ?
गाइज, हाम्रो झगडा पर्न लाग्यो मैले आएर। अब चाहिँ म अमेरिका उड्छु गाइज, एकछिन पछाडि फ्लाइट छ। कहाँ हो क्या? उता हो क्या? अरे बाटो उता हो, फेरि हामी सर्दी नहिँडेपछि हामी त फेरि केही थाहा भएन बाँचेर। अरू यार बाँदरले जिस्काउँछन्, मान्छेले जिस्काउनु भेटेन न अब। ओइ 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 भन्छ, मोबाइल तान्न आउला यो। हजुर बोलाइराख बुढा बाजे, भागेको त नभाग्न, छोरो होइन म त बोयफ्रेन्ड बनाउँछु। त्यो एयरपोर्टमा बाँदर राख्ने रहेछन् क्या बोडीगार्ड गाइज। हेर कस्तो रहेछ, मोबाइल लगिदिन्छ नि यिनले त।
म्याउ म्याउ बिरालो।
ओइ ओइ हाम्रो माथि चाहिँ टाउको माथि। के अरे के अरे बोल त।
8:30 बजिसकेको छ तर
गाइज हाम्रो के भन्छ अरे इन ड्राइभ पनि आउँदैन, बाटोमा बसिरहेछौँ टक्क लगाएर सामान
सामान मेरो उतै हराइहाल्यो क्या।
यहाँले हामीलाई गाली गरे आक्रे गर्नुहुन्छ, यहाँले हाम्रो लागि काम गरिदिनुहुन्छ। अब यहाँले चिन्नु भएको छ नि त सबै, हामी चिन्दैनौँ नि त। अनि गाली गरे आक्रे गाली तिमीहरूलाई बोकेर हिँड्नु पऱ्यो भनेर कति बेला घर जाऊ तिमीहरू भन्नुहुन्छ। के अन्त अब हामी केही थाहा पाएनौँ, यति लग्यो हराइहाल्छौँ नि। सरजी हेलो, किन तपाईँले यस्तो गर्नुहुन्छ हामीलाई? जनता जान्न चाहन्छ, किन हामीलाई गाली गर्दा? हामी केही जान्दैनौँ त, हामी गुवाजे छौँ त, हामी के गरौँ त के? यसमा हाम्रो के दोष भनिदिनुहोस् त तपाईँहरूले। हाम्रो के दोष नि? दाइलाई सम्झाऊ अलि राम्रोसँग।
दाइलाई त म नमस्कार गरेर सम्झाउँछु।
गाइस हाम्रो आजको डिनर भनेको क्या त सेकुवा बाई किलो रेस्टुरेन्ट। ओइ पुलिस छन् ओइ कस्तो छ। त्यो हेर्छौँ गाइस, हामीले पानीपुरी र चटपटे रहेछ भनेर चटपटे अगाडि हेऱ्यौँ, ठिक छ। सेकुवा बाई किलो रेस्टुरेन्ट। गाइस मेनु त आयो, अब हामीले के खान्छौँ भन्ने कुरा थाहै छैन।
यहाँको स्पेसल, आजको स्पेसल है।
भयो। गाइस फेरि पेरी पेरी फ्राई आइसक्यो, मैले चाहिँ खान लागिसकेँ। तर मलाई यो ससेजसँग मिठै मनै पर्दैन यार। हातले पनि हालेर खाने। यस्तो चाख्यो यार, कस्तो मिठो छ। बिरयानी आएर पनि हामीले खाइसक्नु लाग्यौँ गाइस, खानेको धुनमा भिडियो बनाउनै पाइएन। यस्तो मिठो छ नि बिरयानी। गाइस पाङ्गा आयो फेरि, पाङ्गा यसले खाने हामी मात्र पाङ्गा खाने फेरि। आजै हो खाने दिन। पेट फुट्न लागेको गाइज, खाएर कोहीले दाँत फुटाउन लाग्यो, गाह्रो छ हामीलाई पनि।